शुभारम्भ, कुनै पनि काम शुभारम्भ गर्नुभन्दा अगाडि र तिहार सुरु पनि भएको छ। त्यसैले आज यस कार्यक्रममा शङ्खध्वनिबाट आज यस कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ। यो कार्यक्रम साँच्चै नै
चलचित्र परान बाइस्कोप सिनेमाको पहिलो प्रस्तुति हो। बाइस्कोप सिनेमा हामीले परिकल्पना गरेको 2017मा हो। बाइस्कोप सिनेमा एउटा कर्पोरेट सेक्टरबाट हामीले नेपाली चलचित्र, नेपाली सिनेमा क्षेत्रमा निर्माणको केही मापदण्डहरू, केही उदाहरणीय कार्यहरू गर्नको लागि हामी अगाडि आउनुपर्छ भन्ने सोच बनाएर गोल्छा ग्रुप र प्रिज्मा समूहको तर्फबाट संयुक्त साझेदारीमा हामीले बाइस्कोप सिनेमाको परिकल्पना गरेका हौँ र लगभग झन्डै 7 वर्ष लाग्यो हामीलाई हाम्रो पहिलो प्रोजेक्ट अनाउन्स गर्नको लागि। र यो पहिलो प्रोजेक्टको रूपमा जुन परान चलचित्र सासले होइन साथले चल्ने भन्ने स्लोगनका साथ अगाडि लिएर आएका छौँ। सायद यसमा नेपाली चलचित्र क्षेत्रलाई आवश्यक परेको साथको कुरा पनि हुँदैछ जस्तो मलाई लाग्छ। नेपाली चलचित्र, नेपाली सिनेमा चल्नको लागि, दर्शकहरूले माया गर्नको लागि पहिलो त निर्माण पक्ष र प्राविधिक पक्षको साथ राम्रो हुनु जरुरी छ र सँगसँगै कलाकारहरूको पनि साथ त्यसरी नै पाउनु जरुरी छ। त्यसले जब चलचित्र निर्माण हुन्छ त्यो साथले, त्यसपछि दर्शकहरू र त्योभन्दा पहिला तपाईँहरू सञ्चारकर्मीहरूको साथको आवश्यक पर्छ। यहाँहरूको साथ प्राप्त भएपछि मात्र हामीले दर्शकहरूलाई हामीले जे निर्माण गरेका छौँ त्यो पस्कन सक्छौँ। त्यो पस्किसकेपछि दर्शकहरूको साथ माया प्राप्त भयो भने मात्र चलचित्र साँच्चीकै त्यो निर्माण चाहिँ सार्थक हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले सासले होइन साथले चल्ने भन्दै गर्दा परान मात्र होइन, नेपाली चलचित्र नै साथले नै चल्नुपर्ने हुन्छ र यहाँहरूको साथ, सञ्चारकर्मीहरूको साथले गर्दा नै आजसम्म नेपाली चलचित्रले जुन फड्को मार्न सकेको छ त्यो सफल भएको छ जस्तो लाग्छ। त्यसैले म तपाईँहरूको लागि एकपटक सबैलाई आग्रह गर्छु, ताली बजाएर तपाईँहरूले गरिरहनु भएको कार्यलाई सराहना गरिदिनु हुनको लागि अनुरोध गर्छु। त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि थुप्रै आरो अभ्रो पार गर्दै अब हामी निकट भविष्यमा लगभग 2 हप्ताभित्र हाम्रो चलचित्र तपाईँहरू सबैको सामु लिएर आउँदैछौँ।
निजी क्षेत्रको नेतृत्व गरेको मान्छे, हजारौँ मान्छेलाई रोजगारी दिएको व्यक्ति र यो क्षेत्रमा मलाई त्यति कुनै ज्ञान पनि छैन, यो कसरी मुभी बन्छ भन्ने पनि ज्ञान छैन। तर एउटा मुभी नेपालको मौलिकता अझ बढ्नुपर्छ, नेपालको मुभिजहरूमा कर्पोरेट सेक्टरहरू आयो भने यसमा अझ बढी प्रोफेसनलिजम बढ्छ र प्रोफेसनलिजम बढ्यो भने अझ नेपाली मुभीहरू अझ बढी राम्रो गर्न सक्छन् भन्ने एउटा सोच थियो। नेपाली डायस्पोरा पनि सबै सबै ठाउँमा विश्वमा फैलिएका छन् र नेपाली मुभीहरूको स्तर उन्नति हुँदै जाने हो भने हामीले उनीहरूलाई चाहिँ अझै बढी कनेक्ट गर्न सक्छौँ। अब नेपाली डायस्पोराको कुरा गर्ने हो भने हामी सबैलाई थाहा छ, अस्ति ठुलो आन्दोलन भएको छ र अस्तिको आन्दोलन विभिन्न कारणहरूले त्यसमा को भए तापनि मलाई लाग्छ एउटा कुरा जुन हरेक वर्ष 8 लाख युवाहरू यो जब मार्केटमा आउँछन् र धेरैजसो 80% आफ्नो भविष्य नेपालमा होइन बाहिर नै खोजेका हुन्छन्। भविष्य बाहिर खोज्नु र आफ्नो जीवनस्तर माथि गर्नु एउटा स्वाभाविक हामी सबैहरूको एउटा अधिकार पनि हो र हामी गर्नु पनि पर्छ। तर त्यसले एउटा कोल्याट्रल ड्यामेज हाम्रो समाजमा भइरहेको छ। यसको असफलतामा हामी सबैजना निजी क्षेत्र लगायत सबैजना छौँ कि नेपालमा हामीले अपर्च्युनिटिज क्रिएट गर्न सकेका छैनौँ। सरकार पनि यसको लागि दोषी छ कि युवाहरूलाई आफ्नै देशमा भविष्य देखाउन सकेका छैनौँ र यो आधारमा यो मुभीको जुन पृष्ठभूमि बनेको छ, अब यो मुभी मैले पनि हेरेको छैन, स्टोरी मात्रै सुनेको छु, तर मलाई लाग्छ यो मुभीले अहिले जुन आन्दोलन पनि भएको छ त्यसमा पनि यसले टच गर्छ होला, किनभने यो हाम्रो एउटा ठुलो समस्याको रूपमा नेपालमा आएको छ। र म एउटा कुरा यहाँ सञ्चारकर्मीहरू हुनुहुन्छ, म विश्वास के दिलाउन चाहन्छु भने बाइस्कोप मुभीले बनाउने मुभी अर्कै किसिमको हुन्छ। हामी यसमा एउटा डिग्निटी, नेपाली मौलिकताको साथमा हामी मुभी बनाउनेछौँ र अब त्यो कमर्सियली कति सक्सेस हुन्छ समयले बताउँछ, तर हामीले जुन हामीले डिएनए बाइस्कोप मुभिजमा राख्ने प्रयास गरेका छौँ त्यसलाई चाहिँ हामी कम्पन्सेट गर्दैनौँ। र तपाईँहरू सबैजना आउनुभएको छ र यो मुभी सफल होस् र यो मुभीले अझ बढी प्रेरणा दियोस् भन्ने नि शुभकामना दिँदै म आफ्नो कुरा टुङ्गाउँछु। धन्यवाद।
सबैभन्दा पहिला हामी तिहार उत्सवको छेकोमा छौँ, त्यसको तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। छठ एउटा हाम्रो महान पर्व हो। लगत्तै हामी त्यस पर्वलाई स्वागत गर्नेछौँ। छटिया माईले तपाईँका सम्पूर्ण मनोकामनाहरूलाई पूर्ण गरिदेऊन्। म त्यो पर्वको शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु तपाईँहरू सबैमा। त्यसपछि हामी नेपाल सम्बत, नयाँ नेपाल सम्बतमा प्रवेश गर्नेछौँ। सायद त्योभन्दा अगाडि लक्ष्मी पूजाको छेको पारेर लसकुस बिन्तुना नेपाल नववर्षले न्युदेगाले चाहिँ तपाईँहरू सबैका आकाङ्क्षाहरूलाई पूर्ण गरून्, सुस्वस्थ शान्तिपूर्ण जीवन बाँच्न सघाओस्। हामी परान टिमको सबैका तर्फबाट तपाईँहरू सबैमा यो शुभकामना छ। दोस्रो, मलाई के लाग्छ भन्नुहोला भने कलाले विभिन्न माध्यमबाट आफ्ना भावनाहरू अभिव्यक्त गरेको हुन्छ। साहित्यको माध्यमबाट, चित्रकलाको माध्यमबाट, अनेक किसिमका कलाहरूका माध्यमबाट कैयौँ त्यस्ता कलाहरू छन्, जसमध्ये एउटा प्रमुख कला सिनेमा पनि हो। र चरित्रको मनोभावनालाई र त्योसँग जोडिएको मानवीय संवेदनशीलतालाई अत्यन्त गम्भीर ढङ्गबाट प्रस्तुत गर्न सक्ने क्षमता चाहिँ सिनेमा नाम गरेको कलासँग हुन्छ। किनभने सिनेमाले मानवीय संवेदनशीलताको भाषा बोल्दछ। चरित्रलाई आकार दिन सक्ने भनेको त्योसँग सम्बन्धित कलालाई आकार दिन सक्नु हो। कलालाई आकार दिन सक्ने क्षमता राख्ने भएकाले नै हामी जस्ता मान्छेहरूलाई तपाईहरूले कलाकार भनेर भन्ने गर्नुभएको हो। किनभने हामी कलाले सिधै भन्न नसक्ने कुराहरूलाई एउटा आकारमा रूपान्तरित गरिदिन्छौँ। चरित्रलाई आकारका रूपमा उभ्याएर अभिव्यक्त गर्ने पेसाका मानिसहरू चाहिँ कलाकारहरू हुन्, अभिनय क्षेत्रका, स्टेजका हुन् अथवा सिनेमाका हुन्, नाट्यकलाका हुन्। यी सब कुरा मैले तपाईँहरूलाई किन भने भने जुन दिन यसका निर्देशक हाम्रो दीपकजीले म समक्ष एउटा प्रस्ताव लिएर आउनुभयो र यो भर्खरै ट्रेलरमा तपाईँले देख्नुभएको पात्र धर्मप्रसाद, धर्मनाथ, यसको नाम धर्मनाथ को बारे मलाई सुनाउनु भयो। तत्क्षण नै मैले चाहिँ कुन लेभलको आकार म यो चरित्रलाई दिन सक्छु होला, त्यो मैले जीवनमा एकपल्ट प्रयत्न गरेर हेर्नुपर्छ भन्ने निधो गरेँ। यस प्रकारका अवसरहरू बारम्बार प्राप्त हुँदैनन् र प्राप्त भएको अवसरलाई प्रयोग गर्न सक्नुपर्छ अथवा सदुपयोग गर्न सक्नुपर्छ, जो आफ्नै लागि पनि एउटा ठुलो परीक्षा हो। धर्मनाथको चरित्र मेरो अगाडि मेरै परीक्षा लिनलाई उभिएर बस्यो। म त्यो परीक्षा दिन तयार भएँ। त्यसमा म पास भएँ कि म फेल भएँ त्यो म अहिले भन्न सक्दिनँ। समादरणीय दर्शकहरूले त्यसको मूल्याङ्कन गर्नुहुनेछ, मार्किङ गर्नुहुनेछ, अङ्क दिनुहुनेछ। त्यसको लागि हामीले कार्तिक 14 गतेसम्म पर्खनुपर्छ। तर त्यसलाई निर्वाह गर्ने क्रममा एउटा कलाकारले जुन मात्राको इमान्दारिताको प्रयोग गर्नुपर्ने होला अथवा जुन मात्राको निष्ठा प्रयोग गर्नुपर्ने होला, त्यो चाहिँ मैले प्रयोग गर्ने प्रयत्न गरेको छु। मेरो 58-59 वर्ष लामो अभिनय क्षेत्रको इतिहासमा मैले केही परियोजनाहरूलाई असाध्यै गम्भीर रूपले लिने गरेँ, पहिला पनि लिएको छु। त्यस्तो अवसर झट्टपट्ट आइलाग्दैन पनि। त्यसरी आफ्नै परीक्षा लिने क्रममा सदुपयोग गरिएको एउटा चलचित्र चाहिँ परान हो र यो मेरो लागि एउटा पाठशाला गए सरह भयो। जुन प्रकारका सहकलाकारहरू यसमा संलग्न हुनुहुन्थ्यो, उहाँहरू प्रत्येकले मलाई केही न केही सिकाउनु भएको छ। केकीजी यहीँ हुनुहुन्छ, अञ्जनाजी यहीँ हुनुहुन्छ, प्रवीण, महेश त्रिपाठी, समादरणीय मदन कृष्ण श्रेष्ठ, बुद्धि तामाङजी, पूजा लामा, अरू थुप्रै कलाकार हुनुहुन्छ। इभन एउटा एउटा सानो सानो चरित्रमा देखा परेर त्यसलाई जीवन्तता दिनका लागि अमूल्य योगदान गर्नुहुने पात्रहरू हुनुहुन्छ। यसमा गल्फ नै हुनुहुन्छ। परीक्षामा मार्क दिनका लागि भए पनि उपस्थित चाहिँ भइदिनुहोस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः एकचोटि यो सम्पूर्ण टिमलाई, रञ्जितजीलाई, शेखरजीलाई, हाम्रो डाइरेक्टर साहब, अरू अरू थुप्रै प्राविधिकहरू हुनुहुन्छ, शिवरामजी भन्ने असाध्यै राम्रो क्यामेराम्यान हुनुहुँदो रहेछ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
Thank you Anjana भन्नु पऱ्यो, गोपीजीलाई पनि thank you. चाडबाडको छेकोमा छौँ, यहाँहरू सबैजनालाई शुभकामना। कला क्षेत्रमै भएको कारणले गर्दाखेरि विभिन्न देशहरूमा रहनुभएका दर्शकहरूसँग हामीले कामकै सिलसिलामा, कार्यक्रमको सिलसिलामा भेट्ने अवसरहरू पाउने गर्छौँ। त्यही क्रममा भर्खरै मात्र पनि म बाहिर थिएँ र 3 वर्षदेखि, 5 वर्षदेखि, 8-10 वर्षदेखि नेपाल नफर्किनुभएका विभिन्न स्टुडेन्ट्सहरू, त्यहाँ काम गरिरहनुभएका नेपालीहरूसँग भेटघाट भयो अनि गफगाफ पनि भइ नै हाल्छ, त्यो एउटा मौका पनि हो हाम्रो लागि। अनि उहाँहरूले भन्ने एउटा कुराले चाहिँ जहिले पनि एकदम मनमा परिरहन्छ, जस्तो चाहिँ नेपालको याद आउँछ, कति भयो नगएको, कसको याद आउँछ, कुन बेलामा चाहिँ याद आउँछ भन्दाखेरि विशेष गरी दसैँमा, तिहारमा, चाडपर्वको बेलामा चाहिँ एकदमै नेपाल याद आउँछ, आफ्नो परिवार याद आउँछ भनेर भन्नुहुन्छ। यो मैले भन्नुको पछाडि चाहिँ चाडपर्व हाम्रो यस्तो विशेष बनेको छ, परिवारलाई नजिक लिएर आउँछ, एउटा सामिप्यताको कुरा, आत्मीयताको कुरा भयो, हामी खुसी साट्छौँ, दुःख साट्छौँ, समय दिन्छौँ, तसर्थ त्यसरी बनेको हुँदो रहेछ होइन चाडपर्वहरू। र त्यस बखत चाहिँ अझै बाहिर रहनुभएकाहरूलाई नेपालको आफन्तको धेरै याद आउँदो रहेछ र यही चाडपर्वकै छेको पारेर एउटा भावनात्मक पारिवारिक, अघि सरले पनि भनिसक्नु भएको छ, मानवीय संवेदनालाई सूक्ष्म तरिकाले, परिवारको सम्बन्धलाई सूक्ष्म तरिकाले केलाएर एउटा अत्यन्त मिठो चलचित्र बनेको छ परान। स्क्रिप्ट सुन्दादेखि नै र जबदेखि यसका कलाकार छनौटको कुराहरू भयो, निर सर हुनुहुन्छ भन्ने बित्तिकै नै एक जिउँदो इतिहास हुनुहुन्छ। सरसँग पर्दाभित्र अथवा पर्दा बाहिर जहिले पनि त्यो लर्निङ मोमेन्ट हुन्छ। अघि डरको कुरा भनिहाल्नुभयो, डर भन्ने चिज चाहिँ अब मेरो एक्सपिरियन्स कस्तो छ भने, with due respect though is very friendly, हामीलाई थाहा छँदैछ कति हँसाउनुहुन्छ, कति ह्युमरस हुनुहुन्छ, अनि हरेक चिजलाई एकदम लाइटली एन्ड भेरी सिरियसली पनि भन्न सक्ने दुइटै खुबी भएको व्यक्तित्व हुनुहुन्छ। तर मेरो तेस्रो चलचित्र मसान, जुन सरको निर्देशनमा मैले काम गर्ने मौका पाएकी थिएँ, त्यति बेला म, निता ढुङ्गानाजी अनि त्यस्तै राजबल्लभ दाई, हामी तिनवटा लिड हुन्थ्यौँ, अनि अरू कास्ट क्रुहरू हुनुहुन्थ्यो। अनि त्यहाँ सास फेरेको आवाज पनि सुनिन्थ्यो कि, सास फेरिरहेको पनि सुनिने भनेपछि त्यहाँ पिन ड्रप साइलेन्टमा हामी काम गर्थ्यौँ। एक त सुरुवाती दिन त्यो विथ that's because उहाँको एउटा पर्सनालिटी पनि छ र विथ ड्यु रेस्पेक्ट सरले कलाकारिता क्षेत्रप्रति दिनुभएको त्यो एउटा योगदान, निरन्तरता अनि बन्डल अफ नलेज, एउटा इतिहास बोल्न सक्नुहुन्छ उहाँले केही चिज सोद्धाखेरि, सायद त्यसको रेस्पेक्ट हुनसक्छ र त्यही रेस्पेक्टमै पनि मैले यो चलचित्रको पार्ट हुनलाई मन्जुर भएकी हुँ। यसको कथा आफ्नो ठाउँमा छँदैछ। दीपकजीको डेब्यू फिल्म, हामीले धेरै अगाडि पनि काम गरेको, बाइस्कोप सिनेमाले निर्माण गर्दैछ, सरहरू पनि इन हुनुहुन्छ भन्ने चिजहरू छँदै नै थिए। तर मेरो लागि चाहिँ यो चलचित्र निर शाह सरमा समर्पित चलचित्र हो र म यसको सानो भए पनि अंश, दो महत्त्वपूर्ण हुन्छ हरेक पार्ट होइन, अंश हुन पाएकोमा म निकै आफूलाई भाग्यमानी महसुस गर्दछु र हजुरहरूको यहाँहरूको उपस्थितिको लागि पनि हार्दिक धन्यवाद। Thank you.
हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। अनि आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत, छठ पर्वको तपाईँहरू सबैलाई एकदम धेरै धेरै शुभकामना। ट्रेलर हेरि नै हाल्नुभयो होइन, एकदमै विशुद्ध पारिवारिक चलचित्र हो। अनि ट्रेलरमा धेरै कुराहरू खुलेका छैनन्, म पनि अर्को एक्सपेक्ट राखेर आएको थिएँ, तर हाम्रो डिरेक्टर सरहरूले, रञ्जित सरले अघि भन्नुभएको थियो एकदम सस्पेन्स छ है भन्नुभएको थियो, ट्रेलर त्यसरी नै काट्नु भएको रहेछ। सो ट्रेलर हेरेर सबै कुरा जज नगर्न अहिले नै आग्रह गरेँ, किनभने मूल कथा चाहिँ ट्रेलरमा केही पनि आएको छैन रहेछ कि। अनि ठिकै छ, कार्तिक 14 गतेबाट चलचित्र रिलिज हुँदैछ नेपालको सबै सिनेमाघरहरूमा। अनि तपाईँहरू सबैजनालाई अहिले चाडबाडको मौका छ होइन, त्यही पनि अब घर जाने दौरानमा हुनुहुन्छ, सबैजना टाइममा फर्किनु होला अनि हामीलाई त्यति बेला पनि एकदमै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी, चलचित्रकर्मी सबैलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। म चाहिँ एकदमै अब चाहिँ थोरै बोल्ने भन्ने मैले चाहिँ निर्णय गरेको छु, किनभने मैले अब धेरै बोलेँ भनेदेखि फेरि त्यो कामले बोलेको कुराहरू चाहिँ फितलो होला, त्यसकारण कामले नै बोल्नेछ। मेरो एउटा सपना थियो, मलाई एउटा कथा भन्न मन थियो, हामी सबैको परिवारको एउटा सम्बन्धको कथा एकदमै डिटेलमा भन्न मन थियो र त्यो सपनालाई मूर्त रूप दिनको लागि चाहिँ हाम्रा आदरणीय निर्माताज्यूहरू, उहाँहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो सपनालाई उहाँहरूले मूर्त रूप दिन प्रोड्युसरको भूमिकामा आइदिनु भयो र त्यसै गरी त्यो कथामा देखिएका ती पात्रहरूलाई जीवन्तता दिनको लागि, प्राण भर्नको लागि जति पनि कलाकारहरू, विशेष गरी समादरणीय लिभिङ लेजेन्ड, लिभिङ हिस्ट्री भन्न चाहन्छु आदरणीय निर शाहज्यू, त्यसै गरी मदन कृष्ण श्रेष्ठ, प्रवीण खतिवडा, महेश त्रिपाठी, केके अधिकारी, अञ्जना बराइलीजी, बुद्धि तामाङजी, थुप्रै कलाकारहरूले चाहिँ त्यो मैले कल्पना गरेको कथाका पात्रहरूलाई जीवन्तता दिनुभएको छ। उहाँहरूलाई पनि मनदेखि नै धन्यवाद भन्न चाहन्छु र हाम्रो कर्मलाई दर्शकहरूमाझ पुर्याएर एउटा राम्रो चलचित्र बनेको छ। तपाईँहरूको नजिकको सिनेमाघरमा तपाईँहरू गएर हेरिदिनु होला भन्ने जुन तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहुनेछ, तपाईँहरूलाई पनि मनदेखि नै धन्यवाद भन्न चाहन्छु। विजयादशमी त गइसक्यो, अब शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना, छठ पर्वको शुभकामना। चाडबाड मनाइसकेपछि हलमा परान चलचित्र हेर्न गइदिनु होला र धेरै कुरा परानले बोल्नेछ। धन्यवाद।
तपाईँलाई धन्यवाद प्रश्नको लागि। हामीहरू बाइस्कोप सिनेमा मैले अघि नै भने 2017 सालमा परिकल्पना गरियो र त्यति नै बेला दर्ता पनि गरियो, तर पहिलो प्रोजेक्ट लिएर आउनको लागि लगभग 8 वर्ष लाग्यो हामीलाई। त्यो भनेकै होमवर्क गरेको भनेर भन्न चाहन्छु, गृह कार्य गरेका हौँ। र यो सिनेमा परानको चलचित्र लागेर हलबाट निस्किनुभन्दा पहिला हामीले आफ्नो दोस्रो प्रोजेक्ट अनाउन्स गर्दैछौँ, जुन अहिले स्क्रिप्टिङ फेजमा छ र सँगसँगै हामी अन्य कथाहरू पनि सुन्नलाई अब सुरु गरिसकेका छौँ, हामी सिटिङ्सहरूमा छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो उद्देश्य भनेको एउटा सिनेमा बनाउने, प्रफिट बनाइरहेछ, नाफा कमाउने, त्यसपछि सकियो, एउटा बनाइहालियो, सोख थियो, पुरा भयो भन्ने होइन। यो पूर्णतया व्यावसायिक रूपमा हामी अगाडि आएका हौँ। बाइस्कोप सिनेमाले नेपाली चलचित्र क्षेत्रमा, सिनेमा क्षेत्रमा केही न केही सकारात्मक परिवर्तन गर्न सकिन्छ र गर्नुपर्छ भन्ने उद्देश्य लिएरै नेपाली सिनेमा जगतमा हामी छिरेका हौँ। नत्र व्यवसाय गरेर नाफा नै कमाउने भए I don't think हामीहरूले अहिलेको अवस्थामा नाफाको लागि सिनेमा क्षेत्रमा हात हाल्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। तर त्यो भन्दै गर्दा व्यावसायिकता हुनुपर्छ। व्यावसायिक रूपमा हामी आइसकेपछि नाफामूलक व्यापार व्यवसाय हुनुपर्छ भन्ने नै हो। र त्यो गर्दै गर्दा यो सिनेमा चलेन भने अब हामी गर्दैनौँ होइन, यो सिनेमा चले पनि नचले पनि अर्को प्रोजेक्ट, अर्को प्रोजेक्ट, अर्को प्रोजेक्ट गर्दै लगभग हामी 2 देखि 3 वटा प्रति वर्ष हाम्रो निर्माणमा रहेका विभिन्न सिनेमाहरू यो क्षेत्रमा लिएर आउने भन्ने हाम्रो योजना छ। तर त्यसलाई साथ केले चाहिन्छ भन्दा व्यावसायिकताले चाहिन्छ। मैले तपाईहरुलाई भन्दै गर्दा आजसम्म आइपुग्दाखेरि परान चलचित्रबाट थुप्रै कुराहरू सिक्ने मौका पाएको छु र सबभन्दा ठुलो ग्याप भनेको व्यावसायिकता रहेछ भन्ने पनि बुझ्दैछु। त्यो भनेको विभिन्न ठाउँमा काम गर्नुपर्ने व्यक्तिहरूसँग जसरी हामी, म त निर्माणमै लागेको व्यक्ति हो, विज्ञापन बनाएको 35 वर्ष भयो, कति सय विज्ञापन बनाइयो मलाई नै थाहा छैन, तर त्यो विज्ञापन बनाउँदाखेरिको जुन इन्भाइरोमेन्ट थियो निर्माणमा हुनुपर्ने त्यो सिनेमा जगतमा रहेनछ। त्यो निर्माण जगतमा पनि, सिनेमा जगतमा पनि त्यो व्यावसायिकता लिएर आउनको लागि चाहिँ बाइस्कोप सिनेमाले पहल गर्नेछ। त्यसले सायद तपाईहरूलाई समयमा बोलाइयो भने समयमै सुरु गर्नुपर्ने बाध्यता हुनेछ, तपाईहरूलाई आउनुपर्ने बाध्यता पनि हुनेछ कुनै दिन। हामी त्यो निकट भविष्यमै तपाईँहरू पनि समयमा आउनुभयो भने तपाईँहरूको सम्मान गर्दै, समयको सम्मान गर्दै कार्यक्रम पनि समयमै सुरु गरेर समयमै अन्त्य गर्नेदेखि लिएर साना साना सूक्ष्म कुराहरूमा व्यावसायिकता लिएर आउने प्रयास गर्नेछौँ र हाम्रो यो यात्रा सुरु भएको छ, चाँडै नै अन्त्य हुनेवाला छैन।
यो चलचित्र क्षेत्रको व्यापार आफ्नै किसिमको छ। यसको आकृति, विकृति, यसको फैलावट, यसको डाइनामिक्स, यसको म्याथमेटिक्स, यसको अल्जेब्रा, यसको जियोमेट्री त्यो आफ्नै किसिमको छ, जुन धेरैजसो समय व्यापारको अरू अरू परिभाषासँग चाहिँ मेल खान्छ जस्तो मलाई लाग्दैन। मेरो व्यक्तिगत अनुभव हो है, out and out my personal feeling. हामीले त ढुकढुक बुझेका छौँ। यस अगाडि आउनुभएको विनोदजीले चाहिँ त्यसलाई त्यसरी बुझ्न सक्नु भएन कि भने जस्तो मलाई लाग्छ। त्यसले गर्दा उहाँले त्यसलाई कन्टिन्युटी दिन सक्नु भएन। आशा गरौँ हाम्रो शेखरजीले चाहिँ बुझ्नुहुनेछ र त्यसलाई कन्टिन्युटी दिनुहुनेछ। यसरी नै यो त हामीले सुनिरहेको नाम भएको कारणले गर्दा हामी स्वतः आकर्षित भयौँ। ओहो, विनोदजीले लगानी गर्नुभएको सिनेमा, शेखर गोल्छाजीले लगानी गर्नुभएको सिनेमा, यस्ता अनगिन्ती मान्छेहरू छन् जो असाध्यै ठुला ठुला सपना बोकेर चलचित्र उद्योगमा आउनुभएको थियो। त्यत्तिकै धनी, त्यत्तिकै सामर्थ्यवान, तर तिनलाई हामीले स्थायी रूपले आफ्नै चलचित्र क्षेत्रभित्र स्थापित गरेर राख्न सकेनौँ। त्यसमा हाम्रो स्वार्थ दोषी छ। तसर्थ चलचित्र क्षेत्रमा मिलाउनु पर्ने कुरा धेरै छन्। जहाँसम्म मेरो कुरो छ, 2024 सालमा परिवर्तन खेल्न जाँदा पनि म त्यही सिरियसनेस बोकेर गएको थिएँ। 2081 सालमा परान सुटिङ गर्न जाँदाखेरि पनि मैले बोकेर गएको त्यही गम्भीरता हो, त्यही सिरियसनेस हो। त्यसको चरित्र गर्दा पनि चरित्रलाई मूर्त रूप दिने मेरो प्रयत्न त्यत्तिकै गम्भीरतापूर्वक मैले चाहिँ प्रयोग गरेको थिएँ, जति गम्भीरतापूर्वक मैले परानमा प्रयोग गरेको छु। भनेपछि प्रत्येकचोटि सिनेमा खेल्न जानु मेरो लागि अर्को एउटा यज्ञमा होमिनु हो। तर त्योसँग जोडिएका अन्य थुप्रै कुराहरूले मेरो चेतन र अवचेतन मनमा केही न केही प्रभाव त पार्छ पार्छ। त्यस्तो अवचेतनै रूपबाट पनि प्रभाव पार्ने किसिमको चरित्र चाहिँ यो धर्मनाथको चरित्र हो। योसँग मेरो समहाउ कुनै प्रकारको साइकोलोजिकल रिलेसनसिप छ, मनोवैज्ञानिक। अब त्यो म यहाँ व्याख्या गर्न सक्दिनँ, तर छ। र तपाईँको प्रश्नमा चाहिँ धेरै मानिसहरू जसले 50औं 60औं सिनेमा बनाएर नेपाली चलचित्र उद्योगलाई सघाउन सक्नुहुन्थ्यो, उहाँहरूलाई धेरै लामो समयसम्म हामीले आफ्नो उद्योगभित्र राखिराख्न सकेनौँ। त्यसका केही कारणहरू चाहिँ मलाई थाहा छ, जसबारे चर्चा गर्नु म असभ्य ठान्दछु। तसर्थ म चर्चा गर्न रुचाउँदिनँ। खालि यतिसम्म चाहिँ भन्न सक्छु, गल्ती हाम्रो छ, उहाँहरूको होइन।
यो मेरो घरको कथा हो, तर मेरो घरको कथा भनिरहँदा यो तपाईँको पनि कथा हो। यहाँ उपस्थित सबै हरेकले आफ्नो अपनत्व फिल गर्ने कथा हो। समग्रमा आम नेपाल, नेपाली समाज, नेपालको अहिलेको परिवेश र नेपाली परिवारभित्रका सम्बन्धहरू बोल्ने कथा हुन्। त्यसकारणले यसलाई चाहिँ सुरुवात मेरो घरभित्रको कथाबाट भए तापनि यसलाई सबैले अपनत्व ग्रहण गर्नुहुनेछ। चलचित्र हेरिसकेपछि दर्शकहरूले आफूलाई पाउनुहुनेछ कुनै न कुनै पात्रको माध्यमबाट। त्यसकारण यो सबै नेपालीहरूको कथा हो भन्न चाहन्छु म चाहिँ।
कलाकारको डायलग संवादबाट यो टेलर सकिन्छ। उहाँ कहाँ हुनुहुन्छ? श्री अनिशजी हुनुहुन्छ तपाईँ कतै? ल आफ्नै यथास्थानबाट उठेर हात हल्लाइदिनुहोस् त। यहीँ आउनुहोस् न। ल हामी त कलाकार, उहाँ गीतकार पनि हुनुहुन्छ। उहाँ व्यक्ति एक, प्रतिभा अनेक है। उहाँले चाहिँ डायलग बोलेपछि यो टेलर सक्यो क्या। अब टेलर भने चाहिँ अक्सर कस्तो हुन्छ भन्नु होला भने, अब जस्तो के होला के होला भनेर सबैको सबै कुरा देखा हुँदैन नि, हरेक चरित्रको केही भाग प्रदर्शन भएको हुन्छ। मानि मैले ट्रेलरमा अक्सर फिल गर्ने कुरा त्यो, तर आज एउटा चाहिँ यत्रो लामो करियरमा गौरव कुरा फिल गरेँ क्या, एउटा कलाकारको चाहिँ 100% एकैचोटि देखाएर सकिया।
त्यो के भने हाम्रो अनिसजीको हो, अनिसजीको सिनेमाभरि त्यति नै हो है, सिनेमा हेर्दा पनि त्यही हो, जो आज टेलरमा हेरेर पनि सकिसक्यो। मैले त्यस्तो अद्भुतको मैले देखाएको थिइनँ अहिलेसम्म। त्यस कारणले त्यसको लागि हामी सबैले पछि फेरि बेला मौका जुट्ला नजुट्ला हामी सबै मिलेर एकचोटि गडगडाहटका साथ उहाँलाई ताली बजाइदिउँ।